सत्ता गठबन्धन बनेदेखि नै यसको आयुको बारेमा विभिन्न अड्कलबाजी सुरु भएको थियो। यद्यपि ढुलमुलले चालले भए पनि नयाँ गठबन्धन बनेको 3 महिना पुगेको छ। यी 3 महिनामा गठबन्धनमा विभिन्न आरोह अवरोह देखा नपरेको होइन। गठबन्धन भइरहँदा वैकल्पिक गठबन्धन बनाउने चर्चा भइरहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सहितको गठबन्धन बनाउन ठुली कसरत पनि गरेका थिए। यही पेरिफेरीमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भयो। पार्टी विभाजन भए पनि अङ्कगणितको जोड घटाउ नपुगेपछि वैकल्पिक गठबन्धनको मुद्दा सेलाएको थियो। यद्यपि जब नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुगेपछि गठबन्धनभित्रै शङ्का नै शङ्का उब्जिएको छ। यस्तैमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार माओवादी संसदीय दलको बैठकमा समाजवादीका अध्यक्ष नेपाल आफूसँग सल्लाह गरेरै देउवालाई भेट्न गएको जानकारी गराएको गठबन्धनभित्रै नयाँ खिचडी पाक्न लागेको आशंका गरिएको छ। यद्यपि राजनीतिमा भेटघाट हुनु कुनै अस्वाभाविक नभएको नेताहरूले बताउँदै आएका छन्। तर पनि सरकारमा सहभागी दल विपक्षी नेताको घरमा नै भेट्न पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसबाट आत्तिँदै सिंहदरबारमा माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भएको छलफलको विस्तृत विवरण बाहिर आएका छैनन् र प्रधानमन्त्रीले माधव कुमार नेपाल पार्टीमा नै रहने दावी गरे पनि माधव नेपालको अस्थिर स्वभावका कारण सत्ता घटकका नेताहरू त्यति विश्वस्त हुन सकेका छैनन्। यस्तै समाजवादी सङ्घीय सरकारभन्दा प्रादेशिक सरकारहरूको भविष्यमा निर्णायक देखिएको छ। यो दलले गठबन्धनमा आशंका पुग्ने गरी मध्य प्रदेशमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई समर्थन दिइरहेको छ, जबकि जसपा नेपाल नेतृत्वको सरकारलाई यसअघि दिएको समर्थन फिर्ता लिएर सङ्घीय सरकारमा हातेमालो गरिरहेका दलहरू सीके राउत नेतृत्वको जनमत पार्टीलाई यो प्रदेश सरकारको नेतृत्वमा सघाउने तयारीमा छन्। प्रदेश सरकारबाट एमाले र माओवादीको समर्थन गुमाएको जसपा नेपालका मुख्यमन्त्री सरोज कुमार यादवलाई आफ्नो सरकार टिकाउन जेठ 30 भित्र विश्वासको मत लिइसक्नुपर्ने बाध्यता छ। उनले विश्वासको मत नपाए अर्को सरकार गठनको बाटो खुल्नेछ। तर एकीकृत समाजवादीले जसपा नेपाल नेतृत्वको सरकारलाई साथ दिइरहेको अवस्थामा प्रदेशको सरकार परिवर्तन गर्ने माओवादी र एमालेको योजनामा तुषारापात हुने देखिएको छ। त्यसैले गठबन्धनभित्र यो दलबारे चर्को असन्तुष्टि रहेको बताइन्छ। अर्कोतर्फ सुदूरपश्चिममा एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा विश्वासको मत दिए पनि एमाले र माओवादीले आफ्ना मन्त्री पठाएका छैनन्। समाजवादीको ढुलमुले शैलीका कारण यो प्रदेशको सरकारले पूर्णता पाउन सकेको छैन। गठबन्धनभित्र पार्टीभित्रै यसरी अविश्वास बन्दै जाँदा र सहमति र सहकार्यमा जोड दिएका दलले गर्ने निर्णयमा एकरूपमा नहुँदा गठबन्धनभित्र शङ्का नै शङ्का उब्जिएको छ। यसरी यो शङ्काको बीजारोपण बढ्दै जाँदा सरकारको आयुमा पनि समस्या देखिने निश्चित छ, जसको अत्यन्त फाइदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।